पश्चिम मधेस न्युज। पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजको फिल्ड रिपोर्टिङको क्रममा आज हामी रूपन्देही जिल्लाको मध्य भागमा पर्ने सियारी गाउँपालिका वार्ड नम्बर 2 मा रहेका छौँ र यो सियारी गाउँपालिका वार्ड नम्बर 2 को वाडा कार्यालयमा रहेका छौँ र आज हामीले स्थानीय सरकार आइसके पछाडि गाउँ गाउँमा सिंहदरबार आइसके पछाडिको अवस्था के छ भन्ने सन्दर्भमा आज हामीले सियारी गाउँपालिका वार्ड नम्बर 2 का वार्ड अध्यक्ष जनार्दन यादवसँग कुराकानी गर्नेछौँ। वार्ड अध्यक्ष जनार्दन यादवजी, यहाँलाई हार्दिक स्वागत छ पश्चिम मधेस मिडियामा।
सबभन्दा पहिला त यो पश्चिम मधेस मिडियाज्यूलाई मैले हार्दिक स्वागत गरेँ। आफ्नो वडामा यो बोल्ने अवसर दिनुभयो र यो आवाज मेरो सुनिदिनु भयो, आइदिनु भयो, त्यसको लागि धन्यवाद।
स्थानीय सरकार आइसके पछाडिको अवस्थामा अहिले चाहिँ जनताले कस्तो अनुभूति गरिरहेका छन् तपाईँ गाउँमा जाँदाखेरि?
अब हामी गाउँ गाउँमा जाँदाखेरि जनताहरूले अनुभूति त गरिराखेका छन्, सोचे अनुसारको हामीले विकास गर्न सकिएको छैन। विडम्बना एउटा यो छ है। कस्तो छ भने हामीले अब स्थानीय सरकार गाउँ गाउँको सरकार भनिएछ, तर बाटोघाटो अब हामीले किसानको पिरमार्का पुरा गर्न सकिएको छैन। किन सकिएको छैन भन्दाखेरि माथिबाटै हाम्रो समस्या छ, न समयमा मल पाउँछ न समयमा खाद पाउँछ, सोचे अनुसारको बजेट पनि आउँदैन वडामा। अब गाउँपालिका अध्यक्षजीले नै बजेट राख्नुहुन्छ, त्यो अनुसारले अब पीडा त अब हल्का फुल्का छ, पहिला जतिको छैन, र अहिले चाहिँ पीडा चाहिँ जनतालाई छ है।
अब फरक फरक पार्टीका, तपाईँ नेकपा एमालेबाट चुनाव जित्नु भएको छ भने गाउँपालिका अध्यक्ष चाहिँ नेपाली कङ्ग्रेसबाट, यस्तोमा तारतम्यता मिलाएर बजेट कार्यान्वयन गराउन अथवा चाहिँ सहकार्यको रूपमा विकास गर्न कतिको सरल छ अथवा कतिको गाह्रो भइरहेको छ तपाईँलाई?
अब यसमा कस्तो छ भने गाउँपालिका अध्यक्ष अब नेपाली काङ्ग्रेसबाट जित्नुभयो। अब म चाहिँ एउटा हामीले नेकपा एमालेबाट दुईवटा वार्ड जितेछौँ। भूगोलको हिसाबले भन्नुहुन्छ अथवा जनसङ्ख्याको हिसाबले भन्नुहुन्छ, सबभन्दा ठुलो जनसङ्ख्या भनेको सियारी गाउँपालिका वार्ड नम्बर 2 हो। यसमा समथिङ 6000 भोटर छन् र यसको क्षेत्रफल पनि ठुलो छ। तर बजेट बाँडफाँड हामीले सिलिङ आउँछ, सिलिङ आउँदाखेरि सकेसम्म सबभन्दा कम आउँछ र एक वर्ष त कम आयो, दोस्रो वर्ष लगभग लगभग बराबर आयो। यो वर्ष पनि सबैले जति छ त्यति नै बजेट मलाई दिनुभएछ। अब जुन पूर्वाधारको विकास गाउँपालिकाले गर्नुपर्ने हो, अरू गाउँ वडाभन्दा मेरो वडामा छुट्टै आउँछ। सबै वडामा 40 लाख, 50 लाख, 60 लाखसम्म आउँछ भने मेरो वडामा हजुरको त्यही 20 लाखदेखि 25 लाखभन्दा बढी आउँदैन।
अब वास्तवमा एकातिर तराईमा एउटा माइग्रेसनको अवस्था ठुलो मात्रामा रहेको छ र त्यो माइग्रेसनले चाहिँ एकातिर तराईको खेतीयोग्य भूमि नासिँदै गएको छ, अर्कोतिर चाहिँ पहाडबाट हुने ठुलो मात्रामा बसाइसराईले यहाँका रैथाने मानिसहरू जो छन् राजनीति जो उनीहरूले विगतबाटै राजनीति गरिआएका आफ्नो भूमिबाटै पनि अहिले चाहिँ विस्थापित हुनुपर्ने अवस्था छ। यस्तो अवस्थामा अब के यहाँका मानिसहरू कसरी अब चाहिँ अस्तित्व जोगाउँछन् आफ्नै समुदायकोलाई जिताएर, जुन कुराको पुष्टि चाहिँ अहिले चाहिँ गाउँपालिका अध्यक्ष त पहाडी मूलको मान्छेले जितेर गई अहिले चाहिँ गाउँपालिका अध्यक्ष भएछन्। अब आफ्नो अस्तित्व जोगाउनलाई आफ्नै समुदायको मानिसहरूलाई फेरि पनि गाउँपालिका अध्यक्षमा जिताउनलाई अथवा थारू होस् अथवा मधेसी होस् अथवा मधेसी मूलको दलित होस्, के गर्दा राम्रो हुन्छ होला वार्ड अध्यक्षजी?
अब यसमा हामीले थारू, मधेसी, दलित, पहाडिया भन्न मिल्दैन। हामीले जस्तै यहाँ सराई बसाइ जुन पहिलाका पहाडियाहरू छन् उहाँहरूलाई त हामीले केही भन्नै मिल्दैन। जुन यो बर्माबाट आएछन्, बर्मेलीहरू छन्, उनीहरूले मात्रै शोषण गरेका छन् र उनीहरूले प्रायः जसो बाहुन हुन्। बाहुन हुँदै गर्दा उनीहरूले मात्रै यो शोषण गर्ने, अब जातपात धर्म संस्कृति उनीहरूले मात्रै गरेका छन्। जुन यहाँको पुरानो पुरानो पहाडियाहरूको बस्ती छ हाम्रै गाउँमा, यहीँ अमारीमा जिम्मेदारै हुनुहुन्छ, च्याङठामा पनि जिम्मेदार हुनुहुन्छ। उहाँहरूको व्यवहार हाम्रो व्यवहार एकदम व्यवहारिक कुरो छ, केही पनि उहाँहरूले फरक गर्नुहुन्न, हामीले पनि फरक गर्दैन, मिलेरै बस्छौँ, मिलेरै उ गर्छौँ। तर अब यस्तै जुन बर्माबाट लखेटिएका आएछन् उहाँहरूको व्यवहार र अब उहाँहरूको सोचाइ नै यो मधेसप्रति मधेसीप्रति अलिक भिन्न खालको छ। यसमा हामीले अब गाउँपालिका अध्यक्ष उपाध्यक्ष जिताउँदाखेरि सकेसम्म यहीँको भाषी भूषा यहीँको अनि यहाँ हाम्रो अब मधेसी दलितबाट यहाँको अथवा पुरानो पहाडिया समुदायका मान्छेले जिताउँदा हामीले राम्रो हुन्छ। अब यो झुट बोल्ने, दिनभरि अब अफिसमै नबस्ने अनि बारम्बार लखेटेका मान्छेले के यहाँ विकास गर्छन्? अब त्यही समस्या छ।
अब हामीले कुराकानी गर्नु पर्दाखेरि वार्ड नम्बर 2 को अलिकति अहिले चाहिँ सबैभन्दा समस्या चाहिँ अहिले चाहिँ रोपाइँ चलिराखेको छ र रोपाइँ चलिरहँदाखेरि अलिकति सबैभन्दा जनताले अहिले चाहिँ खादको अत्यन्त मलको चाहिँ पाइएन स्थानीय सरकारबाट भन्छन्। तपाईँको वडामा चाहिँ अहिले पनि रोपाइँ हामी आउँदाखेरि रोपिराखेका मानिसहरू थिए। यस्तो अवस्थामा अब चाहिँ किसानलाई खादको व्यवस्था कसरी गर्नुभएको छ तपाईँ एउटा वार्ड अध्यक्षको नाताले?
अब हामीले खादको व्यवस्था गर्नुभन्दा नि हाम्रो गाउँपालिकाले कोटा दिने हो। गाउँपालिकामा अब जस्तै 400 टन आयो भने उसले सबै सहकारीलाई एउटा किसान कार्ड बनाएको छ। सबभन्दा पहिला त यहाँ गाउँपालिकाले एउटा किसान कार्ड लागू गरेको छ। त्यो किसान कार्ड लागू गरिदिइसकेपछि अब त्यो गाउँपालिकाले लागू गरेको चिज हो, तर यहाँ पाउनेले मल पाइराखेका छन्, अब नपाउनेले मल पाएकै छैनन्। इन्डियाको सहारा लिनपर्छ हामीले। अब अरूले त के भनौँ, म आफै स्वयंले पनि इन्डियाको सहारा लिइराखेको छु। अब यो मल आउँछ 10 बोरा, किसान हुन्छन् 1100, अब त्यो 10-10 किलो बाँड्दा पनि नपुग्ने स्थिति छ। अब यो माथिबाटैको पनि समस्या हो र यो गाउँपालिकामा पनि अब यो भूगोल हेरेर, जनसङ्ख्या हेरेर अनि यो कृषि क्षेत्र छुट्याएर गर्न सके राम्रो हुन्थ्यो, तर त्यो हामीले गर्न सकिएको छैन, गाउँपालिकाले पनि गरेको छैन। किसान कार्ड बनाइदिएछ, किसान कार्डको पनि भ्यालु छैन। यहाँ जो पाएछ ऊ पाएकै पाएछ, जो पाएको छैन ऊ कहिले पनि पाएको छैन। यहाँ कति किसान कार्ड मैले अस्ति आफै बोलाएर हेरेँ, अनि त्यसमा एक बोरा पनि चढेको छैन। कसै कसैमा अब दसौँ बोरा किसान कार्डमा दसौँ बोरा खाद गएछ। अब यही स्थिति छ यहाँ खादको।
अब अलिकति हाम्रो समाज अलिकति पिछडिएको, जनचेतनामा कमी भएको, शिक्षामा कमी भएको समाज पनि छ हाम्रो, र जसका कारणले घरेलु हिंसाका थुप्रै घटनाहरू हुन्छन् र त्यो घरेलु हिंसाको घटनालाई मिलाउनको लागि राज्यले वार्ड अध्यक्षको नेतृत्वमा पनि चाहिँ एउटा समिति गठन गरेको छ र यसरी चाहिँ घटनाहरू कतिको आउँछन् तपाईँको वडामा?
अब घरेलु हिंसा, महिला घरेलु हिंसा भन्नुहुन्छ भने आइरहन्छ हतपत। अब वार्डमा हामीले गठन गर्न सकेको छैनौँ, गरिएको पनि छैन। भर्खर अस्ति हामी यही 2081 साल अनि असार महिनाको 11 गतेदेखि 15 गतेसम्म मेलमिलापकर्ता तालिम एउटा सञ्चालन गरेछौँ गाउँपालिका स्तरीय। अब त्यसैमा साथीहरूले तालिम लिइराख्नु भएको छ। त्यो भइसकेपछि बल्ल हामीले वार्ड स्तरीय एउटा समिति गठन गर्छौँ। अहिलेसम्म आएको घटना व्यवहारिक रूपले मिलाउन सकियो भने यहीँ मिलाइन्छ, मिलाउन सकिएन भने गाउँपालिकाको न्यायिक छानबिन समितिको संयोजक उपाध्यक्षजीको संयोजकमा एउटा समिति गठन भएको छ, हामी त्यहीँ पठाइदिन्छौँ, त्यहीँबाट टुङ्गो लाग्छ। जे जति सक्नुहुन्छ मिलाउनुहुन्छ, मिलाउन सक्नुहुन्न भने त्यो अदालत अथवा प्रशासन मार्फत पठाइदिनुहुन्छ।
कतिपय ठाउँमा हामीले के देख्यौँ भन्दाखेरि घरेलु हिंसाका घटनाहरूमा पनि मेरो नजिकको मान्छे को हो, मेरो पार्टीको मान्छे को हो, कसलाई चाहिँ सहयोग गर्दा फाइदा हुन्छ भनिकन त्यस्ता क्रियाकलापहरू पनि छन्। तपाईँको वडामा पनि त्यस्ता क्रियाकलापहरू तपाईँहरूबाट भएको छ अथवा तपाईँका वडा सदस्यहरूबाट भएको छ?
अब त्यस्तो भन्ने चिज त हुँदै नहुने चिज हो, अरूले गर्लान् त्यो आफ्नो ठाउँमा हो। मसँग आएको अथवा मेरो वार्ड सदस्यहरूले मैले जानकारी पाएको अनुसार चाहे आफ्नो चुनावमा चुनाव लडिन्छ, एउटा भाषा बोलिन्छ, तर चुनाव सकेपछि हामीले निष्पक्ष काम गर्नुपर्छ। हामीले निष्पक्ष अहिलेसम्म गरेछौँ, त्यस्तो कहीँ पनि गरिएको छैन र गरिएको थाहा पनि पाइएको छैन सदस्यहरूबाट। र त्यस्तो गरिएको पाइयो भने भोलि गएर उनलाई कारवाही पनि हुन्छ। त्यसको लागि हामीले अब कहीँ त्यस्तो तलमाथि कसैले गरिएको छैन। अब सके राम्रो सल्लाह सुझाव दिने, सकिएन भने अब गाउँपालिकामा पठाइदिने हामी गरेछौँ।
अब अलिकति शिक्षातिर जाउँ। शिक्षामा तपाईँको यो वडा नम्बर 2 मा कतिवटा मदरसाहरू, कतिवटा सामुदायिक विद्यालयहरू रहेका छन्?
मेरो सियारी वार्ड नम्बर 2 मा सामुदायिक विद्यालय पाँचवटा छन्। पाँचवटा सामुदायिक विद्यालय छन्, एउटा मदरसा छ, अनि यो निजी विद्यालय 3वटा छन्, बाल विकास केन्द्र 3टा छ शिक्षामा, अनि शिक्षामा मावि स्तरको दुईवटा विद्यालय छन्, एउटा मैनैया मावि र एउटा हजुरको घरसारी मावि। अनि एउटा आधारभूत तपाईँको श्री कोटैमाई आधारभूत विद्यालय छ चङ्खामा। दुईवटा प्रावि छन्, एउटा सेमरा प्रावि, एउटा भर्दुरी प्रावि। बाल विकास केन्द्रहरू तिनवटा छन्, एउटा मदरसा छ हजुरको चङ्खामा। अनि हामीले तिनीहरूलाई उहाँहरूलाई अब धेरै सिलिङ नै कम आउँछ, कमाएपछि शिक्षामा अब 10 लाख रुपियाँसम्म छुट्याएर अब जहाँ विद्यार्थीको सङ्ख्या कति छ, मास्टरको सङ्ख्या कति छ, त्यो हेरेर हामीले उहाँहरूलाई बजेट दिन्छौँ त्यहीको आधारमा। अनि मदरसालाई पनि थोरै बजेट हामीले दिन्छौँ, किनभने त्यो पनि एउटा समुदायको विद्यालय भएको नाताले मदरसामा पनि अब प्रावि लेभलको मदरसा हो, प्रावि लेभलकै हामीले त्यो बजेट छुट्याएर काम गरिदिन्छौँ।
कतिपय ठाउँमा कस्तो देखियो भने वार्ड अध्यक्षज्यू, यदि वार्ड अध्यक्ष हिन्दू छ भने मदरसामा कम बजेट हालिदिने, अनि वार्ड अध्यक्ष मुस्लिम छ भने सामुदायिक विद्यालयतिर कम मदरसातिर बढी हालिदिने, त्यो एउटा प्रचलनै छ। तपाईँले त्यस्तो कार्य गर्नुभएको छ मदरसामा थोरै बजेट हालिदिएर?
नाइ, मेरो वडामा त्यस्तो छैन। म मन्दिर होस् अथवा मस्जिद होस्, विद्यालय होस् अथवा यो मदरसा होस्, मैले दुवैमा समान व्यवहार गर्ने हो। दुवैतिर मैले कहीँ थिचोमिचो नगरिकन अब जे जति छ त्यसैमा चित्त बुझाएर गएर भनेरै साथी हो यति छ, अब लौ भन्नुहोस् त कसरी कसरी बाँडौँ, उहाँहरूको सल्लाह सुझावले नै यो कार्य भइराखेको छ।
अब तपाईँको वडामा रहेको एउटा मदरसामा शिक्षक आपूर्तिहरू पुरा छन् कि अपुग छन्, के छ?
अब शिक्षक आपूर्ति त हेर्नुहोस् यस्तो हुन्छ, अब यो राज्यको समस्या हो, शिक्षक पुगेकै छैनन्। नपुग्दै गर्दाखेरि अब हाम्रो मदरसामा त पुगिरहेकै छन्, स्वास्थ्य विद्यालयमा पुगेको छैनन्, मदरसामा पुगिरहेको छ।
अब अलिकति स्वास्थ्यतिर जाउँ। स्वास्थ्य चौकीहरू छन् कि छैनन् तपाईँको वडामा?
मेरो वडामा स्वास्थ्य चौकी छ।
स्वास्थ्य चौकी छ। अनि औषधिहरूको अवस्था के छ? अनि कर्मचारीहरू, डाक्टरहरू समयमा आउँछन् कि आउँदैनन्, के छ? तपाईँहरूले अनुगमन गर्नुहुन्छ कहिले?
अब यो हामीले भनेर पनि अब के भन्ने होला होइन। अब स्वास्थ्य चौकी यहीँ छ हाम्रो। अब म आइसकेपछि 2079 सालमा म आइसकेपछि अनि त्यो अलिकता व्यवस्थित पनि गरेँ। योभन्दा पहिलाको वार्ड अध्यक्षले त बजेट छुटाउनु हुन्थेन, त्यही 50,000 60,000 बजेट हाल्नुहुन्थ्यो स्वास्थ्यमा। म आइसकेपछि समथिङ समथिङ 5 लाखको योजना बनाएर अनि स्वास्थ्यमा पनि केही गर्नुपर्छ है भनेर आउने वर्ष मैले लक्ष्य एउटा बनाएँ कि यहाँ अब ल्याब चालु गर्नुपर्छ, किनभने ल्याब हाम्रो यो मधेसीको एरिया भएको नाताले पनि दलितको एरिया अनि गरिबको एरिया भएकोले अलिकता केही राहत हुन्छ। र हाम्रो एरियामा के छ भने दुईवटा फ्याक्ट्री छ, त्यो पनि ठुलो ठुलो फ्याक्ट्री छ, सिमेन्ट फ्याक्ट्री। त्यसले पनि अलिकता मानवीय उसलाई क्षति पुगाउँदो रहेछ स्वास्थ्यलाई। त्यही भएर मैले यो स्वास्थ्यलाई पनि अलिकता ख्याल गरेर अनि स्वास्थ्यमा पनि अलिक बहुत धेरै त छुटाउन सकिएको छैन। अब 5 लाखसम्म पैसा छुटाएर अब एक वर्ष ल्याब सञ्चालन गरिदिने, अनि त्यहाँबाट छुट्टा छुट्टै जस्तै अब कोही काटेको बिरामी हात काटियो भने बिरामी त्यहीँ डेस्कमा चेक हुन्थ्यो, अनि डट्सको यो टिबीको बिरामी आयो भने पनि त्यहीँ डेस्कमा चेक हुन्थ्यो, अनि एचआइभीको बिरामी आए पनि त्यही डेस्कमा चेक हुन्थ्यो भने अहिले म त्यो छुट्टा छुट्टै बनाउने प्रयासमा छु र ल्याब पनि चलाइराखेको छु। त्यहाँ बाटो थिएन, बाटो पनि बनाइदिएछु। अहिले अलिकता हजुरलाई अहिले एकछिनपछि म लान्छु त्यहाँ देखाउनलाई।
अब अलिकति हामीले यो कृषितिर ध्यान दिनु पर्दाखेरि विभिन्न स्थानीय तहले कागतीको बोटहरू दिइराखेछन्, तपाईँको आँपका विभिन्न बोटहरू दिइराखेछन्। त्यहाँ खेतीयोग्य भूमिमा लगाउनको लागि बगैँचा राम्रो भयो भने त्यहाँ चाहिँ आँप उत्पादन गरेर अथवा चाहिँ कागती उत्पादन गरेर, लिची उत्पादन गरेर एउटा आत्मनिर्भर स्थानीय निकायको एउटा परिकल्पना स्वरूप यसरी वितरण भइरहँदाखेरि तपाईँको यो सियारी दुईमा जनताहरूलाई यसरी आँप लगाऊ होइन, अथवा कागतीको बोट लगाऊ अथवा लिचीको बोट लगाऊ अथवा कटहरका रुखहरू लगाऊ भनेर तपाईँहरूले यसरी कहीँ बाँड्नु भएको छ यसरी बोट बिरुवाहरू कुनै गाउँमा?
हामीले त्यसरी बाँडेको छैनौँ। हामीले कृषिको लागि यो सियाली 2 नम्बर वडालाई केरा खेतीको लागि थोरै उपयोग गरियो।
हजुर।
अनि केरा खेतीमा धेरै ध्यान दियौँ, हामीले लगानी पनि लगाउन दियौँ। एउटा केरा खेतीको चिस्यान पनि तयार गरायौँ, त्यो अहिले सञ्चालनमा पनि छ। तर के हो भने सुरु सुरुमा हामीले केरा खेती गर्दाखेरि राम्रै फल लिन सक्यौँ। अहिले आएर कस्तो हो भने त्यो केरा खेतीमा अलि रोग पनि बढी लाग्यो र एक दुई वर्षको यो अन्तरालमा अलि बेमौसमी हुरी आइदिने, बेमौसमी पानी परिदिने, त्यो भएको हिसाबले अब खेती केरा खेतीमा पनि हानि नोक्सानी धेरै भयो। अनि किसानहरूले बिमा गराए, बिमा गराउँदाखेरि पनि अब बिमा कम्पनीले पैसा तिर्न सकेन। त्यहाँबाट झन्झिटलो मानेर अरू आँप र यो उसमा हामीले बहुत कम जोड दियौँ। बिरुवा त वृक्षारोपण त गराउँदैछौँ, तर हामी प्रायःजसो खेतीमा जस्तै यहाँ हाम्रो सियारी 2 को हकमा अनि केरा खेतीमा अलिकता आत्मनिर्भर बनाउन त राम्रो फाइदा छ भनेर लगानी पनि लगायौँ। अनि त्यहाँ बाटोघाटोको एउटा चिस्यान पनि त्यहाँ खडा गऱ्यौँ। अब त्यो गर्दै गर्दाखेरि फेरि हाम्रो अब सिजनल खेती तयार हुन्थ्यो। सिजनल खेती तयार हुँदै गर्दा जुन समयमा हामी कहाँ केरा खेती तयार हुन्थ्यो त्यतिखेर इन्डियाले धमाधम केरा पठाइदिन्थ्यो सस्तोमा, हाम्रो केराले मार्केट पाएन। पछि जब हाम्रो केरा सर्टेज हुन्थ्यो फेरि इन्डियाले त्यही टाइट गरेर माल पठाइदिन्छ। एउटा समस्या यो पनि छ कृषिमा। र हामीले वृक्षारोपण अब किसानलाई भन्दा नि यो जुन खाली जग्गा छ अब बाटोको छेउछेउमा अथवा 8 नम्बर जग्गामा यहाँ अलिकता प्रयत्न गरिराखेका छौँ हामीले वृक्षारोपणको लागि। अब त्यसरी हरियाली अब थोरै बनाउने प्रयासमा छौँ। एकातिर बेलबास सडकको खण्डमा, अनि त्यसपछि अब यही बाटोहरू जुन छन् अब हामी विस्तारकै क्रममा छौँ। बाटो अहिले रोपेर फेरि काट्न पऱ्यो भने नराम्रो हुन्छ भनेर अलिक बाटो विस्तार गरिसकेपछि अनि रोप्ने प्रयासमा हामी जान्छौँ।
अब अलिकति गरिब आवास कार्यक्रमतिर जाउँ। गरिब आवास कार्यक्रम अन्तर्गत यहाँको वडामा कतिवटा घरहरू गरिबका बनेका छन् अहिले, जुन चाहिँ छानाको घरलाई विस्थापित गरेर एउटा पक्की घर निर्माण गर्ने जुन कार्यक्रम आएको
तिनको टहरा आउँछ, तिनको टहरा आउँछ।
थियो तिनको त।
अब यसकोमा यस्तो भयो, हजुर 2074को चुनाव भइसकेपछि सरकारको नीति आयो, यो फुसको घर हटाउने टिनको छाना लगाउने भन्ने गाउँ गाउँमा अब यो कार्यक्रम चलाए। चलाउँदै गर्दाखेरि 2077 सालसम्म के गरी चलाउनु भयो त्यो थाहा भएन। 78मा आएर के गर्नुभयो भने जताभावी यो टिनको टहरा बाँडिदिनु भयो। बाँडिदिइसकेपछि अब त्यो 78 सालमा बाँडेको टिनको टहरा अब त्यो टिनको टहरा 78 सालमा बाँड्नुभयो, तर त्यो चाहिँ बनाउँदै बनाएनन्, मान्छेको डाइरेक्ट खातामा गयो पैसा। त्यो पैसा निकालेर जनता जसले पायो अब त्यो तिनीहरूले छुट्टै खर्च बेग्लै खर्च गरिदिए। अब त्यो खर्च गरिदिँदै गर्दा अब हामीले 2079मा आइसकेपछि बजेट त आयो, बजेट आयो, तर त्यो बजेट कार्यान्वयन गर्न सकिएन, किनभने पहिलाको बजेट हामीले फर्चौट गराउन सकिएन। अब पहिलाको बजेट अब पहिलाको वार्ड अध्यक्षहरूले बाँड्नु भएको, बल्कि पहिलाको गाउँपालिका अध्यक्षले बाँड्नु भएको थियो, त्यो नाताले अब हामी त्यसमा लाग्न त लाग्यौँ, तर 79मा त्यो फर्चौटै गर्न सकिएन, एउटा पनि घर बनाउन सकिएन 79मा। 80मा आएर पनि त्यो घर सबैको बहुत टाइट गरेर बनाउँदै जाँदाखेरि बनायौँ, तर 3टा घर फेरि बाँकी रह्यो। अहिले आएर फेरि प्रदेश सरकारले टिनको टहरा भनेर 70 लाख रुपियाँ सियारी गाउँपालिकाभरिलाई हालिदिएछ। तर के भनेछ भने यो जबसम्म फर्चौट हुन्न तबसम्म त्यो कार्यान्वयन गर्न दिँदैनौँ भन्छ। अब त्यसको लागि हामीले सबै बनाउन लगायौँ, दुईवटा घर बनाएको छैन, एउटा किस्ता खाएछन् तिनीहरूले 30,000को दरले, 50,000को आउँथ्यो त्यो टहरा। अब त्यो 30,000को उसले अब तिनीहरूले तिर्दिए भने म बनाउन्न, मैले बरु 30,000 रुपियाँ ल्याएको छु तिर्दिन्छु भने त्यो सजिलो हुन्थ्यो। तिरेनन् भने फर्चौट गराउनले अब वार्ड अध्यक्ष भए पनि अब कतैबाट आफ्नै पाकेटबाट भए पनि त्यो फर्चौट गराएर अर्को वर्षदेखि यो टिनको टहरा हामीले सञ्चालन गर्छौँ।
अब खानेपानीको पाइपहरू पनि स्थानीय सरकारहरूले वितरण गरिरहेको अवस्थामा खानेपानीको पाइपहरू धाराहरू कतिवटा वितरण गर्नुभएको छ तपाईँहरूले?
मैले अघिल्लो वर्ष 24वटा गरेको थिएँ, निवेदन धेरै आउँछ, त्यसमा आवश्यकता हेरेर गरिन्छ। यो वर्ष मैले 38वटा वितरण गरेको छु खानेपानी। अनि सिँचाइको लागि मैले 6वटा बोर कहाँ कहाँ आवश्यकता छ, अब सिलिङ बजेट आउँछ, सिलिङ बजेट मार्फत अब थोरै पैसा राखिन्छ, ल न यो म पनि उ गर्न पऱ्यो। र यो वर्ष मात्रै छुट्याएको छु मैले। अब यहीँ हाम्रै गाउँमा खानेपानी टङ्कीको तयार हुँदैछ, अब अस्ति भर्खर पाइप झारेछन्, अब फिटिङ गराउन बाँकी छ। अब यो वर्ष फिटिङ हो भने अघिल्लो वर्षदेखि हामीले बजेट सजेट मागेर यो पाइप विस्तार गर्छौँ, गाउँ गाउँमा अब खानेपानी नै पुऱ्याउँछौँ। अब यो फुसको काम बन्द गर्न गएको छ।
हुन्छ, यहाँले पश्चिम मधेस मिडियालाई समय दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, आइदिनु भयो त्यसको लागि धन्यवाद दिँदै म पनि बिदा हुन्छु। अनि एकचोटि गएर यसो सर विकासको काम पनि हेरिदिनु पऱ्यो।
आदरणीय दर्शकज्यू, आज हामी सियारी गाउँपालिका वार्ड नम्बर 2 मा रहेका थियौँ र वार्ड नम्बर 2 का वार्ड अध्यक्ष जनार्दन यादवज्यूसँग हामीले समसामयिक विषयवस्तुमा कुराकानी गऱ्यौँ। आजको हाम्रो फिल्ड रिपोर्टिङ यही अन्त्य हुन्छ। सम्पूर्ण युनिटसँगै म भोला बानियालाई आज्ञा दिनुहोस्। नमस्ते।